नेकपाको सचिवालय बैठक बस्ने भएको छ। केन्द्रीय समिति बैठक अघि सत्तारुढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बस्ने भएको हो। आज अपराह्न 4 बजे बस्ने बैठकले केन्द्रीय समिति बैठकमा पेश गर्ने एजेण्डा अनुमोदन गर्ने बताएको छ। केन्द्रीय समिति बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदन तथा महासचिव विष्णु पौडेलले विधान संशोधन प्रतिवेदन पेश गर्ने तयारी छ। यसअघि पुस महिनामा बसेको स्थायी कमिटिले पास गरेका प्रतिवेदनहरू केन्द्रीय समिति सदस्यहरूबीच छलफल गराएर अनुमोदन गर्ने तयारी छ। त्यसका लागि नेकपाले समूह विभाजन गरी केन्द्रीय सदस्यहरूलाई छलफलमा सहभागी गराउने तयारी गरेको छ। यसैबीच अध्यक्ष ओली र दाहाल केन्द्रीय समितिको बैठकमा तयारीमा लागेका छन्। ओली र दाहालको सचिवालयका अनुसार दुवै नेता केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्ने एजेण्डा र त्यसको तयारीमा केन्द्रित हुने बताएका छन्। लामो समयपछि बस्न लागेको नेकपाको केन्द्रीय समिति बैठकमा विशेष गरी चारवटा एजेण्डा पेश गर्ने नेताहरूको तयारी छ।